क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म नबिन खड्का। हाल म विदेशमा छु। नेपालमा चाहिँ म दमौलीमा बस्थेँ। मैले जुन लेखेर पठाएको घटना, यो घटना धेरै वर्ष अगाडिको हो। त्यति बेला हामी दमौलीको एक ठाउँमा डेरामा बस्थ्यौँ। पछि दमौलीकै एक ठाउँमा गई हामीले जग्गा किनी त्यहाँ घर बनाई बसेका थियौँ। घरमा बाबा, आमा, म अनि बहिनी बस्थ्यौँ। समय बित्दै थियो। म अनि बहिनी हामी कलेज पढ्थ्यौँ अनि बाबा आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। आमा चाहिँ घरमै बस्नुहुन्थ्यो। समय बित्दै जाँदा पहिला त हामीलाई खासै केही पनि भएन। समय बित्दै जाँदा हामीसँग एकदमै अनौठो अनि डरलाग्दो घटना घट्न थाल्यो, जुन सबै अलौकिक घटना मैले यहीँ लेखेर पठाएको छु। यो सबै घटना म बाहेक सबैसँग घटेको हुँदा मैले एक एक घटना सबै लेखेर पठाएको छु। आशा छ यो सबै घटना सुनिदिनुहुन्छ होला। हामी बस्ने त्यो घर दुई तल्लाको थियो अनि घर नजिकै झाडी नै झाडी थियो। छर छिमेकीको घर अलि टाढा नै भएको हुनाले त्यहाँ अलि सुनसान नै हुन्थ्यो। जब हामी पहिलोचोटि त्यो ठाउँमा हामी जग्गा हेर्न गएका थियौँ, त्यति बेला नै मलाई एकदमै अनौठो महसुस भएको थियो। खोइ त्यो भ्रम थियो कि वा मलाई केही सङ्केत गरेको हो। जब हामी त्यो ठाउँमा पुगेका थियौँ, अचानक मलाई जिउ एकदमै चिसो भएको जस्तो अनि मुटु एकदमै आत्तिएको जस्तो भएको थियो। यो सबै मैले बाबालाई सुनाएको थिएँ। बाबाले त्यो बेला खासै केही त भन्नु भएन। त्यो बेला नै मलाई एकदमै अचम्मको महसुस भएको थियो। समय बित्दै जाँदा एक दिन हामीसँग एकदमै अनौठो घटना घट्यो। त्यति बेला म अनि बहिनी हामी घरमा बसिरहेका थियौँ। बाबा आमा कामले बाहिर जानुभयो। म आफ्नो कोठामा बसिरहेको थिएँ। बहिनी चाहिँ भान्सामा केही पकाइरहेको थियो। अचानक म बसिरहेको कोठामा आवाज आयो। त्यो आवाज बहिनीको थियो। बहिनीको आवाजमा मलाई यसरी बोलाएको थियो, दाइ दाइ, म भएको ठाउँमा एकछिन आउनुहोस् त। अचानक बहिनीको आवाज आइसकेपछि मलाई अचम्म चाहिँ के लाग्यो भन्दा त्यो आवाज बहिनीको भए तापनि त्यो आवाजमा कुनै भावना नै थिएन। कुनै सामान्य रूपमा बोलाएको जस्तो आवाज थिएन। तैपनि बहिनीको आवाज भएको हुनाले म उठेर म भान्सामा गएँ। भान्सामा जाँदा बहिनी आफ्नै काममा व्यस्त थियो। मलाई अचम्म लाग्यो। अघिसम्म मलाई बोलाउने मान्छे न यता हेर्छ न उता हेर्छ। मैले त्यसपछि सोधेँ, किन मलाई बोलाएको बहिनी भनेर सोद्धा बहिनी एकछिन मलाई ट्वाल्ल पर्दै हेर्दै बस्यो। त्यसपछि बहिनीले भन्न थाले कि मैले कहिले बोलाएँ तपाईँलाई? मैले त बोलाएकै छैन त, म यहाँ आफ्नै काममा व्यस्त छु। यस्तो सुनिसकेपछि मलाई अचम्म चाहिँ लाग्यो, किन भन्दा मैले आफ्नै कानले बहिनीले बोलाएको मैले स्पष्ट सुनेको थिएँ। त्यसपछि मैले सोच्न थालेँ कि पक्कै पनि मलाई कुनै भ्रम भएको होला भन्दै मैले खासै वास्ता नगरी आफ्नो कोठामा गएँ। त्यसपछि समय बित्दै गयो। समय बित्दै जाँदा एक दिन हामी सबैजना बेलुका खाना खाँदै थियौँ। खाना खाँदै गर्दा अचानक त्यो बाहिरको झाडीमा कसैले केही चलाएको जस्तो आवाज आउन थाल्यो। त्यो झाडीबाट एकदमै आवाज आएको हुनाले खाना छोडी म बाहिरतिर हेर्न जाँदा मैले कोही पनि देखिनँ। त्यसपछि जब घरमा आई फेरि खाना खान लाग्दा त्यही झाडी एकदमै बेसरी हल्लाएको जस्तो आवाज आउन थाल्यो। यो आवाज आइसकेपछि अब बाबा अनि म त्यही झाडी नै झाडी भएको ठाउँमा जान थाल्यौँ। अचम्म त के छ भन्दा जब हामी त्यो झाडी नै झाडी भएको ठाउँमा जान्छौँ त्यति बेला केही पनि आवाज पनि नआउने अनि त्यहाँ यताउति हेर्दा कोही पनि नहुने। जब हामी फेरि घरमा छिर्छौँ फेरि त्यो आवाज आउने। हामी जब कोठामा गएका थियौँ त्यति बेला खाना खान लाग्दा फेरि त्यही आवाज आइसकेपछि अब बाबा अनि म बाँस बोकी हामी त्यहाँ गयौँ अनि झाडी नै झाडी भएको ठाउँमा यताउति हामीले बाँसले हान्न थाल्यौँ। त्यहाँ हान्दा त कोही पनि थिएन, न त कोही बाहिर निस्किन्छ। त्यसपछि अचम्म मान्दै दुवैजना हामी घरतर्फ लाग्यौँ। त्यसपछि हामी घरमा आई खाना खाई हामी सुतिसकेका थियौँ। मध्यरातमा एकचोटि त्यो झाडीमा बेसरी कोही कसैले केही गरेको जस्तो आवाज आएको थियो। त्यति बेला पनि बाहिर झ्यालबाट यसो हेर्दा त्यहाँ कोही पनि थिएन। एकछिन त मलाई कोही कसैले मजाक गरेको जस्तो लागिरहेको थियो। त्यसपछि त्यो चिजलाई केही नसोची हामी आफ्नो कोठामा सुत्न थाल्यौँ। भोलिपल्ट जब बिहान भयो म त्यही झाडीमा यताउति हेर्न थालेँ। त्यहाँ त मैले केही पनि भेट्टाइनँ। एकछिन त म सोचेको सोचै भएछु। राति सबैजना हामी सुतिसकेका थियौँ कि अचानक बहिनीको कोठाबाट मलाई छोडिदेऊ, मलाई छोडिदेऊ भनेको आवाज हामीले सुनिसकेपछि हामी त्यो आवाजले बिउज्यौँ अनि बहिनीको कोठामा जान खोज्दा जतिचोटि पनि बहिनीलाई ढोका खोल्नुभन्दा पनि कोठाको ढोका नखोली त्यही भन्दै थियो, मलाई छोडिदेऊ। त्यसपछि बहिनीको कोठा तल्लो भएको हुनाले म पछाडि झ्यालमा गई बेसरी ढकढक गरिसकेपछि बल्ल बहिनी शान्त भई अनि ढोका खोल्न थाल्यो। ढोका खोलिसकेपछि बहिनी अचानक रुन पो थाल्यो अनि भन्न थाल्यो कि मैले त कस्तो डरलाग्दो सपना देखेछु। बहिनीले भन्न थाल्यो कि जब म सुतिरहेको थिएँ अचानक म सुतिरहेको कोठामा सेतो लुगा लगाएको अनि कपाल लामो भएको केटी एकजना आयो। त्यसपछि त्यो केटी आइसकेपछि मेरो घाँटी बेसरी थिच्न थाल्यो। त्यति बेला न म चल्न सकेँ न त बोल्न सकेँ। त्यो डरलाग्दो देखिने केटीले आफ्नो आँखा ठुलो ठुलो पार्दै मलाई नजिकबाट हेर्दै यस्तो भन्दै थियो, म सबैलाई खान्छु, कसैलाई पनि म बाँकी राख्दिनँ, सबैलाई यहाँ खानेछु। मैले धेरैचोटि बोल्न खोजेँ, चल्न खोजेँ, म बोल्न चल्नै सकिनँ। त्यसपछि धेरै प्रयासपछि बल्ल तल्ल म बोल्न सकेँ। त्यसपछि मैले छोडिदेऊ भनिसकेपछि बल्ल त्यो डरलाग्दो देखिने केटीले मलाई छोडेर गयो। मलाई कता कता कस्तो कस्तो लाग्न थालिसकेको थियो। तैपनि बहिनीलाई डर लाग्छ भन्दै मैले बहिनीलाई फकाउन थालेँ अनि केही पनि होइन, त्यो एउटा सपना थियो, डरलाग्दो सपना थियो भन्दै मैले फकाउन थालेँ। मध्यरातमा चाहिँ जहिले त्यही झाडीमा कोही कसैले त्यो झाडी हल्लाएको जस्तो आवाज आउने। त्यो आवाज त जहिले पनि आउने अनि जहिले पनि हेर्न खोज्दा त्यहाँ कोही पनि नहुने। अब त अति नै भयो, यो पत्ता लगाउनै पर्छ भन्दै हामीले छरछिमेकीलाई पनि यसको बारे हामीले भनिदियौँ। छरछिमेकीले पनि यो घटना सुनिसकेपछि सबैलाई एकदमै अचम्म लागेछ अनि त्यहाँबाट थाहा भयो कि त्यस्तो घटना अरू कसैको पनि घरमा नभइकन हाम्रै घरमा भएको थियो भनेर हामीले थाहा पायौँ। त्यसपछि हाम्रो एकजना रमेश अङ्कल भन्ने अनि बाबाले एउटा योजना बनाउनु भयो। त्यही घरको त्यही झारीको नजिक एउटा टेन्ट बनाई केही समयसम्म बस्ने। राति त्यही टेन्टमा बस्ने योजना बनाइसकेपछि हामीले त्यहाँ एउटा टेन्ट बनायौँ। त्यहाँ टेन्ट बनाइसकेपछि सोही रात हामी सबैजना केटा मान्छे सुतिरहेका थियौँ। सुतिरहेको बेला अचानक झाडीबाट बेसरी कसैले केही हल्लाएको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज आउने बित्तिकै हामी सबैजना उठ्यौँ। घडी हेर्दा त 1 बजिसकेको थियो। अचानक त्यस्तो आवाज आइसकेपछि हामी टेन्टबाट छिटो सबैजना बाहिर आई सबैले त्यो झाडी घेर्न थाल्यौँ। त्यो झाडीलाई घेरिसकेपछि हामीले न त्यहाँ कोही देख्यौँ न त कोही बाहिर निस्केको देख्यौँ। झाडीमा यताउति सबैतिर हेर्दा पनि त्यहाँ त कोही कसैलाई पनि हामीले भेट्टाएनौँ। सबैजना अचम्म मान्दै हामी फेरि टेन्टमा गयौँ। हामीले त्यसपछि त केही बोल्नै सकेनौँ, न त केही भन्नै सक्यौँ।
त्यसपछि हामी सबैजना छलफल गर्दा गर्दै हामी कति बेला सुतेछौँ थाहा नै भएन। सुतिरहेको अवस्थामा अचानक हामी एउटा आवाजले बिउज्यौँ। त्यो आवाज एकजना केटी मान्छे बेसरी चिच्याएको आवाज थियो। त्यो आवाज आउने बित्तिकै हामी सबैजना उठ्यौँ। उठेर हामीले मजाले सुन्यौँ। हामी सबैले एकैचोटि स्पष्ट सुनेका थियौँ त्यो केटी चिच्याएको आवाज। त्यो आवाज सुन्दा मानौ कि त्यो केटी केही दुःखमा परेको थियो। त्यस्तो आवाज सुनिसकेपछि मलाई त यति डर लाग्न थाल्यो कि मुटु नै बाहिर आउला जसरी ढुक ढुक हुन थाल्यो। त्यस्तो डरलाग्दो आवाज सुनिसकेपछि कोही कसैलाई पनि बाहिर जाने आँटै भएन। बल्ल तल्ल हामी सबैजना एकैचोटि बाहिर गयौँ। बाहिर गई यताउति हेर्दा हामीले कोही कसैलाई पनि देखेनौँ, न त त्यहाँ कोही केटी मान्छे थियो। त्यहाँ एकदमै सुनसान थियो, हामी बाहेक कोही पनि थिएन। त्यसपछि हामी सबैजना टेन्टमा फर्कियौँ। टेन्टमा फर्किसकेपछि छलफल गर्दै गर्दा अङ्कलले भन्नुभयो कि पक्कै पनि यो ठाउँमा चाहिँ कुनै अदृश्य शक्तिको बास छ। अङ्कलले यस्तो भनिसकेपछि मलाई त झनै डर लाग्न थाल्यो। किन भन्दा मलाई सानैदेखि भूतप्रेत भन्ने बित्तिकै एकदमै डर लाग्ने। म सानैदेखि भूतप्रेतमा एकदमै विश्वास गर्थेँ। भोलिपल्टको राति पनि हामी सबैजना त्यही टेन्टमा बस्यौँ, कोही कसैलाई भेटिन्छ कि भन्दै नभन्दै हामी सुतिरहेको बेला त्यही आवाज आयो। त्यो झाडीमा केही चलाएको आवाज आउने बित्तिकै हामी सबैजना बाहिर निस्कियौँ। बाहिर निस्की हेर्दा त्यहाँ कोही पनि थिएन। त्यो झाडी हल्लिएको पनि आवाज आउन बन्द भयो। त्यसपछि त्यहाँबाट थाहा भयो कि यहाँ कोही मान्छे छैन, यहाँ कोही आत्मा छ जसले हामीलाई तर्साउन खोज्दैछ भनेर हामीले त्यहाँबाट थाहा पायौँ। टेन्टमा फर्किसकेपछि हामी सबैजना सुतिरहेको बेला हामीले अचानक कोही मान्छे हिँडेको हामीले आवाज सुन्यौँ। त्यो आवाज स्पष्ट हामीले सुनिरहेका थियौँ। त्यसपछि हामी सबैजना उठ्यौँ। यसो मजाले हेर्दा हामीले कोही सेतो लुगा लगाएको लामो कपाल भएको केटी मान्छे हाम्रो घरतर्फ गएको हामीले देख्यौँ। यस्तो देखिसकेपछि हामीले चनाखो भई हेर्दै गर्दा अचानक त्यो सेतो लुगा लगाएको केटी त ढोका नै नखोली घरमा पसेको देखि त मुटु बेसरी फुट्ला जसरी ढड्किन थाल्यो। यस्तो देखिसकेपछि अङ्कलले भन्न थाल्नुभयो कि ल है, यहाँ त कोही केटी मान्छेको आत्माको बास छ भन्दै हामी सबैजना अब घरतर्फ हामी के लागेका थियौँ, अचानक आमा बेसरी चिच्याएको आवाज हामीले सुन्यौँ। आमा त बेसरी काम्दै चिच्याउँदै के के बोल्दै हुनुहुन्थ्यो। मलाई अहिलेसम्म पनि याद छ आमाले त्यो डरलाग्दो आवाजमा भन्नुभएको। आमाले यस्तो भन्नुभएको थियो, म यो घरमा बस्ने सबैलाई खानेछु, मलाई यहाँ खानकै लागि बास दिएको हो, म कसैलाई पनि छोड्दिनँ, म सबैलाई खान्छु अनि बल्ल यहाँबाट जानेछु। आमाको मुखबाट त्यस्तो डरलाग्दो आवाज सुनिसकेपछि हामी सबैलाई एकदमै डर लाग्यो। त्यो आवाज आमाको नभइकन कोही कसैको आवाज थियो। त्यो आवाज एकदमै डरलाग्दो थियो। यस्तो सुनिसकेपछि अङ्कलले भन्नुभयो कि मलाई थाहा थियो यहाँ कुनै केटी मान्छेको आत्माको बास छ, अब हामीले चाँडै जान्नेलाई बोलाउनु पर्छ। त्यसपछि अङ्कल अनि बाबा एकजना जान्नेलाई लिन जानुभयो, जो चाहिँ हाम्रै ठाउँमा बस्नुहुन्थ्यो। बाबा अनि अङ्कलले त्यो जान्नेलाई हाम्रो ठाउँमा ल्याइसकेपछि एकाएक त्यो जान्ने त बेसरी काम्न थाल्नुभयो। बेसरी काम्दै त्यो जान्नेले के के भनेको देखि त हामीलाई एकदमै डर पो लाग्न थाल्यो। त्यो जान्ने कामेको देखि उता आमा पनि काम्न थाल्नुभयो। दुवैजना कामेको देखि हामी सबैजनालाई एकदमै अचम्म लाग्यो। त्यसपछि जान्नेले कुचो लिँदै के के बोल्दै आमालाई ड्याम कि ड्याम हान्न थाल्नुभयो। त्यसपछि जान्नेले के के सामान माग्नुभयो। सबै सामान मागिसकेपछि जान्नेले त्यहाँ पूजा गर्न थाल्नुभयो। त्यो पूजा गर्दा त अचम्म त के भयो भन्दा जान्नेले पूजा गर्दै गर्दा आगोको गोला यताबाट उता जाने अनि भित्तामा ठोकिने यस्तो गर्दै गरेको देखि त हामी सबैजनालाई एकदमै अचम्म लाग्यो। किन भन्दा हामीले आफ्नो जिन्दगीमा त्यस्तो त कहिले पनि देखेका थिएनौँ। त्यसपछि जान्ने जुरुक्क उठ्नुभयो। उठिसकेपछि यताउति मन्त्र फुक्दै के के फाल्नुभयो।
त्यो आगोको गोला पनि अब कोठाबाट बाहिर निस्कियो अनि भर्याङ हुँदै छतमा गई कता बिलायो बिलायो। यो सबै हामीले आफ्नै आँखाबाट देखेका थियौँ। त्यसपछि सबै काम सकिसकेपछि जान्नेले बोल्नुभयो। उहाँले भन्नुभयो कि यो घरको जग्गामा त्यही झाडी भएको ठाउँमा एकजना केटी मान्छेको हड्डी त्यहाँ गाडिएको छ। यो गाड्ने मान्छे एकजना बोक्सी हो। यो जग्गा धनीको त्यही बोक्सीसँग झगडा परेको थियो। त्यो बोक्सीले मार्नको लागि यहाँ एकजना केटी मान्छेको हड्डी गाडेको थियो। अब यहाँ के भयो भन्दा तपाईहरूले जग्गा लिनुभयो, त्यसैले गर्दा त्यो आत्माले अब तपाईहरूलाई मार्न खोजेको थियो। अब केही पनि हुँदैन, मैले सबैलाई यहाँबाट भगाइसकेँ। अब हामीले त्यो जग्गामा भएको त्यो हड्डीलाई लगेर हामीले जलाउनु पर्छ भन्दै हामी सबैजना त्यही झाडी भएको ठाउँमा गयौँ। त्यहाँ खन्दा त हामीले साँच्चीकै एउटा सानो हामीले हड्डी भेटायौँ। त्यसपछि त्यो हड्डी लगिसकेपछि जान्नेले के के बोल्दै त्यो हड्डीलाई जलाइदिनु भयो। त्यो हड्डी जलाइसकेपछि त्यहाँबाट त्यस्तो घटना कहिले पनि भएन। न त त्यो झाडीमा कुनै आवाज आउँछ, न त त्यो केटी मान्छे सपनामा आउँछ। त्यस्तो घटना अहिलेसम्म पनि भएको छैन। अब अर्को कथा। नमस्ते, म आदित्य धमला, म पेप्सीकोलाबाट, हाल म दुबईमा छु। मैले आज अर्को सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना म आफूसँग घटेको थियो। अहिले म 31 वर्षको भएँ। यो घटना यस्तै कक्षा 7 मा पढ्दाखेरि घटेको सत्य घटना हो। खासमा के भएको थियो भन्दा म नयाँ बानेश्वरमा जहिले पनि मोमो खान जान्थेँ। त्यहाँको मोमो एकदमै मिठो हुन्थ्यो। त्यसैले गर्दा एक दिन छुट्टी भएको हुनाले म मोमो खानको लागि गएँ। मोमो खान जाँदै गर्दा बाटोमा मैले सेकुवा पोलेको देखेँ। यो देखिसकेपछि मलाई एकदमै खान मन लाग्यो। त्यसैले गर्दा म सेकुवा खानको लागि त्यहाँ गएँ। त्यो मजाले पोलेको सेकुवा म खाँदै थिएँ। त्यति बेला एकजना बुढी आमाले हेर्नु भएको थियो। मैले केही पनि वास्ता नगरी म त्यो मजाले पोलेको सेकुवा खाँदै थिएँ। त्यसपछि खाइसकेपछि जब म घर गएँ, मलाई एकदमै पेट दुख्न थाल्यो। एकदमै पेट दुखेको हुँदा मलाई आमाले हस्पिटलमा लानुभयो। हस्पिटलमा चेकअप गर्दा डाक्टरले केही पनि छैन, पक्कै पनि ग्यास्ट्रिकले होला भन्दै सामान्य औषधि दिनुभयो। त्यो औषधि खाँदा पनि मलाई निको चाहिँ भएन। धेरै दिनसम्म पनि निको नभएको हुनाले म स्कुल पनि जान सकिनँ। त्यसपछि एकजना अन्टीले भन्नुभयो कि पक्कै पनि यो बाबुलाई केही भएको हुन सक्छ, एकचोटि बौद्धको लामा बाकोमा लग्नुपर्छ भन्नुभयो। त्यसपछि हामी सबैजना बौद्धमा गयौँ। बौद्धमा गइसकेपछि धेरै बेरपछि बल्ल हाम्रो पालो आयो। त्यसपछि लामा बाले हात समात्नुभयो अनि जे जे भन्नुभयो त्यो सुनि त आजसम्म पनि मलाई सपना लाग्छ। लामा बाले भन्नुभयो कि यो बाबुको पेटमा काँचो मासु जगाइदिएको छ अनि त्यो बोक्सीले भित्रैबाट खान खोजिरहेको छ, त्यसैले गर्दा यो बाबु यसरी बिरामी भएको हो। यो सुनि पहिला त मलाई विश्वास नै खासै लागेन। त्यसपछि लामा बाले 2 दिनपछि यो यो सामान बोकी आउनु भन्नुभयो अनि हामी 2 दिनपछि त्यो सबै सामान बोकी त्यहीँ बौद्धमा गयौँ। त्यहाँ गइसकेपछि लामा बाले के के गर्न थाल्नुभयो अनि केही बेरपछि बोल्न थाल्नुभयो। उहाँले भन्नुभयो कि यो बाबुले एक ठाउँमा गई सेकुवा खाँदै गर्दा एकजना बोक्सीले मसान जगाई त्यही मासु खुवाएको थियो, त्यसैले गर्दा ऊ यसरी बिरामी भएको हो। त्यसपछि लामा बाले धेरै बेरसम्म पूजा गर्नुभयो। पूजा गरिसकेपछि बल्ल उहाँले भन्नुभयो कि अब केही पनि हुँदैन, मैले त्यो सबै हटाइसकेँ। लामा बाले फुकफाक गरिसकेपछि केही समयपछि मलाई पेट दुख्न बन्द भयो। त्योभन्दा अगाडि मलाई एकदमै पेट दुखिरहेको थियो। त्यसपछि त्यस्तो पेट दुख्ने कहिले पनि भएन। हुन त लामाबा अहिले यो संसारमा हुनुहुन्न, तैपनि मलाई उहाँले बचाई नयाँ जिन्दगी दिनुभएको थियो, जुन म कहिले पनि बिर्सने छैन। आशा छ क्रिपी टेल्सले यो सत्य घटना सुनाइदिनुहुन्छ होला। यो सत्य डरलाग्दो घटना सुनिसकेपछि सबैजनाले भूत प्रेत आत्मा बोक्सीमा विश्वास गर्नेछ भनेर मैले आश गरेको छु।